ए बा, के नाम पर्यो नि हजुरको?
मेरो दशरथ पौडेल,
पहाड कहाँ?
बागलुङ,
बागलुङ कुन ठाउँको?
रामरेखा।
ए रामरेखा। अनि अहिले कति वर्षको चल्दै हुनुहुन्छ हजुर?
अहिले 90 वर्षको चल्दैछु, जेठमा 90 पुग्ने हो।
हजुर।
अहिले आधा भनौँ, आधा 90।
होइन, हजुरको पालामा सुन्दछु देवघाटमा गलेश्वर बाबा हुनुहुन्थ्यो, यतातिर नरहरिनाथ पनि हुनुहुन्थ्यो। गलेश्वर बाबाको दर्शन भेट भयो कि भएन थाहा पाउँ नि त।
भयो हजुर। अब चाहिँ दर्शन गर्ने विचारले गएको त थिइनँ, तर नुन गएको बेलामा अब बाबाको कृपा भयो होला, अब त्यो बाटो जाऊँ भन्ने इच्छा भयो र पसेर अनि दर्शन गरेर पाउको धुलो शिरमा राख्न पाएँ, भाग्य रहेछ भन्नु पऱ्यो मेरो।
हजुर। हजुर। हजुर।
र भेट भयो। भेट भएपछि अनि खाना पकाएर खानलाई त्यहीँ उ गऱ्यौँ। अनि आज्ञा त माग्नु पऱ्यो, वरिपरि सुकेको जङ्गल झाडी थियो।
हो।
अनि ल आगो नउराउने गरी जोगाएर बनाएर खाऊ। अब यो बाहिर हिँड्नेहरूको त खर्चमा केही सकिएको हुन्छ, कसैलाई अब केही चिज सकिएको हुन्छ। अब यहाँभित्र छाप्रामा केही छ भने हेरेर खाँचो भएको वस्तु लगाएर बनाएर खाने र भन्नुभयो बाबाले। अनि अरू कुरा सबै हामीसँग छ बाबा, अब हामी पकाएर खाने एउटा चाहिँ आज्ञा पाउनुलाई मात्रै हजुरलाई कोरिएको भनेपछि ल ल बनाएर खाऊ, आगो नउडाओस् भनेर।
कस्तो देखिनुहुन्थ्यो बा त्यो के अरे
बाबा त्यतिखेर चाहिँ अब सर्वाङ्ग नाङ्गै भनौँ न, एउटा लङ्गोटी थियो, अरू केही थिएन, हृष्टपुष्ट एकदम जाजुल्ले मुहार, तेजोमय मुहार, तेजोमय मुहार त्यसो
उज्यालो तेजोमय। अष्टाङ्ग योगी हुनुहुन्थ्यो उहाँ।
हुनुहुन्थ्यो होला।
ए
अरू चर्चा त बहुत छ बाबाको होइन।
हजुर।
अब उहाँ चाहिँ काय परिवेशन गर्नुहुन्छ भन्ने अरू अरूबाट सुनेको होइन, गर्नुहुन्छ भन्ने कुरा सुनिन्थ्यो र आफूले देखेको कुरा त भएन त्यो।
ए परकाया पनि प्रवेश गर्ने। हजुर।
र अनि अरूले खाना बनाउन थाले, म चाहिँ बाबासित खौलो लिएर गयो बेला सहरकण्ठ त्यो ढाडको छेउछाउमा त्यो सहरकण्ठ खन्न सुरु गर्नुभयो। अनि मैले समाएर म खन्छु बाबा गुरु भनेर पुछारतिर मैले समाएँ, अङ्कुशतिर बाबाले समाउनु भयो।
बाबा
त्यो ताना तान भयो एकछिन, दिनु भएन, छोड्नु भएन।
ए बलियो मान्छे। उहाँ कति वर्षको हुनुहुन्थ्यो त्यस बेला?
बलियोमा त्यतिखेर उमेर 70-75 हुनुहुन्थ्यो होला।
ए त्यसै ताना तान पछि के भयो?
ताना तानपछि अनि मैले छोडेँ डराएर, अब कति उ गर्ने, डराएर छोडेँ। छोडेपछि सरकण्ठ निकाल्नुभयो, त्यो पनि हामीलाई नै दिने। अनि बनाएर खाएपछि बिदा हुने बेला खोइ यो केही नभएको बेला पऱ्यो, केही छैन मधु बिरो मेरो एउटा चाहिँ सदाफल भइरहेको छ हरियो, ल बाटोमा चाहिँ खरो बाटोमा यही खानु खाऊ भनेर टक्राउनु भयो बाबाको आशीर्वाद।
ए कति वर्ष भयो बा तपाईँले यसरी गलेश्वर बाबालाई?
त्यो भएको अब मैले 90 चल्दैछ भने
25 वर्षको हुनुहुन्थ्यो हजुर?
अब म चाहिँ 22-25 वर्षभित्रको थिएँ होला, याद आउन्न यति भन्ने, त्यही थियो होला
ए 68 वर्ष, लगभग 68 वर्ष हो।
लगभग वर्ष हजुर, त्यहाँभन्दा पहिले।
अनि यस्तै के योगी नरहरिनाथसित पनि हजुरको दर्शन भेट भयो?
त्यो त यहाँ कोटीमा थियो पञ्चकन्यामा।
हजुर।
अनि त्यहाँ अब उहाँले गायत्री ढङ्गबाट भन्ने,
ए
भित्र आत्माले के भन्यो भने यहाँको यो चाहिँ हामीले सुन्दाखेरि ए अरूले सुन्नुहुन्न भने बाजा बजाएर कपडा ढाकिएर मन्त्र सुन्ने, अरू ज्ञान त केही छैन मसँग होइन। अहिले यहाँ चाहिँ नि महात्मा योगी नरनाथ फेरि सर्वे सर्वा भन्नुपर्ने
मानेको छ।
र ढङ्गबाट भन्ने अलि मन परेन, मन परेन जे होस् कि बाबाको निन्दा होइन, मन परेन।
हजुरलाई मन परेन। अनि उहाँसित कहिल्यै कुराकानी भयो कि भएन?
कुराकानी भयो।
ए
अनि उहाँले के भन्नुभयो भने त्यहाँ चाहिँ त्यो बनाएको सबै हाम्रा सोमनाथ थिए गए बिचरा पनि, र उनले त्यो तारतम्य बनाउने कि अब चाहिँ जम्मै घर घर जान्छन्, जाडो समय छ, मलाई एक्लै यहाँ कुर्न पार्छन् भनेर उजुर गर्ने बाबासँग।
ए उनले
अनि बाबाले कोही जान मिल्दैन यहाँबाट, यहीँ बस्नुपर्छ भन्ने हुकुम हुन्थ्यो। र अनि म त नगई छोड्दिनँ, नगई छोड्दिनँ, किनभने भैँसी दुहुनु छ, मेरा परिवार छन्, म गृहस्थी हो, अनि त्यसो हुनाले घर त म जानै पर्छ भनेर भनेपछि जानु मान्छेमा जानुहुन्न जानुहुन्न भन्नुहुन्थ्यो होइन। अनि बेलासँग पर्दा अरूलाई थाहा नदिई सुटुक्क आउनुपर्छ भन्नुहुन्थ्यो। र त्यो चर्चा चर्चा हुन्थ्यो। हुँदा 5-7 दिन भइसकेपछि गायत्री सुधार्ने भन्नुभयो।
ए
बेलुका त्यस्तो सभा भएछ त्यहाँ ब्राह्मणहरूको। गायत्री सुधार्ने भन्दाखेरि अब चाहिँ सोमनाथ अलि राम्रोसँग छास्नु भएछ क्या पण्डितजीलाई। र अनि पछाडि सबैले त्यहाँ गायत्री वाक्य भनौँ न। र बिहान जाँदाखेरि ल गुरुसँग गएर नगइकन यज्ञमा आउन पाइन्न भन्ने कुरा भयो। मान्छेको आइमाई केटाहरू सस्तै परस्त भेट्नेको भिड मन्दिरभित्र, अनि बस्ने बेला पनि भइसकेको छ। यसो विचार गरेर दुई तिनजना अर्को मान्छेहरू घर बाहिर आयो उनीहरू पनि। अब त्यहाँ भेट गर्न कसैलाई पठाएर त उनीहरूले कुरा गर्न जान्लान् जस्तो लागेन र अघि ल्याएर सबैलाई लिएर बसिदिएर गएँ। अनि के काम गुरु भने, गायत्री सुधार्ने भन्नुभयो उहाँले। के सुधार्ने गुरु, मैले व्याकरण पढेको छैन, मेरो उच्चारणै शुद्ध हुन्न, अब के सुधार्ने, त असम्भव कुरो। 10-8 दिन त फेरि त्यहाँ भइसक्यो यज्ञ, विधिहीन भाव त भइगयो नि। अब यो के सुधार्ने गुरु भनेपछि खुब हेर्नुभयो मुहारमा, खुब हेर्नुभयो। नेपालीमा 24 अक्षर भन्न जानेपछि, जान सकेपछि हुन्छ। गजबले भनिन्छ गुरु त अब।
भन्नु
र अब गायत्री भन्न सर्दा आएन ल मसँग जे दोष लागे पनि मैले गरिनँ।
मैले गरिनँ। कति वर्ष पहिलाको कुरा हो बा?
यो त अब अहिले 5-6 वर्ष पहिलेको कुरा हो, पछिको कुरा हो।
ए यिनी लास्टमा यहाँ हो।
यहाँ हुन्थ्यो, यहाँ चाहिँ नि धान्याचल थियो, उहाँले नै बनाएको भनौँ न।
त्यस
र अनि जानुहुन्न भन्ने, म त नगइहुन्न जानुपर्छ, भैँसी यहीँ ल्याउने, यहीँ दुहुने, यहीँ स्वाहा गर्ने, सबैलाई खुवाउने, आफूले खानु, म त जोगी होइन गुरु,
घरि गृहस्थी।
म गृहस्थी हो। जोगी भए त त्यो कुरा ठिक हो गुरुको होइन, म त जोगी होइन गृहस्थी, त्यसो हुनाले यहाँ ल्याउनु मिल्दैन, म नगई पनि नजान पनि मिल्दैन
भन्नुभयो।
भनेपछि सुटुक्क जाने भन्ने कुरा।
सुटिक्क जाने होइन बा। अब तपाईँले चाहिँ के अरे आफै पकाएर खानु हुँदो रहेछ।
हजुर, अब यो यस्तो मैले होटलमा एक दिन 21 सालमा पोखरामा एउटा ब्राह्मणीको होटल हो भनेर त्यहाँ खाना हुन्छ भने गोपाल डाक्टर थिए, उनको त्यहीँ उनको घरमा बसेको, पकाएर खाने ठाउँ हामीहरू कहाँ यस्तो तारतम्य मिल्दैन, उहाँ एकदम पवित्र छ, खाना हुन्छ भनेपछि एक छाक मैले होटलमा खाएको छु 21 सालमा।
21 सालमा।
हजुर, त्यसपछि म होटल खाएको छैन।
ए के कारणले रहेछ यस्तो चाहिँ हजुरले आफै पकाएर खाने भोजन चाहिँ उ गर्ने कारण के?
कारण यो छ नि, अब यी सब होटल खाने भए, परिवारहरू पनि जम्मै भए, सब बाहिर खाने भए।
बाहिर खाने भयो।
त्यसपछि विचार आयो कि अब यो के आफूले खानु पर्छ आफै, सामान्य सोबते प्रीति होइन। अनि शालिग्राम गुरुले के भन्नुहुन्थ्यो भने फेरि वैष्णव हजुरलाई याद होला, नानीले भन्छ,
म यहाँ आएको धेरै वर्ष भएन बा।
अनि समान आचार हुनुपर्छ बाबु खाना खानलाई, पाक्य पदार्थ खानलाई समान आचार भएन भने बाबामाको नि खाना हुन्न भन्नुहुन्थ्यो उहाँले।
ए।
गुरुको कृपा हो, म मनमानी होइन नारायण।
अनि अब चाहिँ यो उमेरमा ठिकै छ खाना, त्यो कारणले चाहिँ बाँकी भयो। अब हजुरको चाहिँ अब यो तपस्या साधना के गर्दै हुनुहुन्छ, कस्तो छ?
अब अरू केही पनि छैन, मैले गीता पढ्छु, अब 16 अक्षर जानी नजानी, संस्कृत छैन।
अब यो गीता पढ्नुहुन्छ, सबै पढ्नुहुन्छ कि कुन?
र हजुर अब दिनको एक अध्याय आसुद नभए बेलामा पाठ गर्छु बिहान बिहान नभए
ए, आसो नभएका बेला। अनि यो 18 अध्यायको 66 श्लोक छ नि, सर्वधर्मान परित्यज्य,
700 श्लोक।
त्यसमा 18 अध्यायको 66औं श्लोक जो छ नि, जहाँ सर्वधर्मान परित्यज्य माम एकम शरणं व्रज, यसको अर्थ लगाइदिनुहोस् न तपाईँलाई कस्तो।
हजुर। परित्यज्य मामेक शरणं व्रज। मैले कहाँ त्यसरी आउँछ र नि गुरु अर्थ? अब सर्वधर्मान परित्यज्य मामेक शरणं व्रज अहं त्वा सर्वपापेभ्यः मोक्षयिष्यामि मा शुच।
हजुर।
शुद्ध त हुन्न गुरु, होइन? र सबै धर्महरू छोडी मेरो
सबै धर्म भनेको के?
अरू देवदेवतालाई मान्ने हाम्रो लोके धर्महरू छन् नि, लोकका धर्महरू, त्यसलाई भनेको जस्तो लाग्छ मलाई भगवान्को आज्ञा।
ए
र सबै धर्म अरू धर्महरू छाडी मेरै शरणमा पर।
मेरो भन्नाले कसलाई हो?
कृष्णलाई, कृष्ण भनेको परमात्मा, अब परब्रह्म साक्षात्, अब चाहिँ ज्योति स्वरूप,
कृष्ण भनेको को त? ए, ज्योति स्वरूप। त भित्रको ज्योतिलाई हेर्न पर्यो।
ज्योति स्वरूप, हजुर ज्योति स्वरूप। अब त्यो त एउटा मानव अवतार लिएर संसारको रीतिथिति सम्हाल्नलाई त्यो मानव अवतार भए पनि मलाई त्यस्तो निराकार ज्योति स्वरूप लाग्छ।
निराकार स्वरूप ज्योति स्वरूप हुनुहुन्छ। ए, त हजुरले कसरी सम्झाउनुहुन्छ निराकारलाई?
निराकारलाई अब चाहिँ
के ज्योति देखिरहेको छ?
मौका मौकामा अनुकूल पर्छ त्यसो,
अनि केन्द्र कहाँ, यहाँ आज्ञा चक्रमा गर्नुहुन्छ कि कहाँ गर्नुहुन्छ?
प्रकाश आउँछ बिजुली चम्के जस्तो मात्रै।
कुन ठाउँमा तपाईँले मन कहाँ राख्नुहुन्छ?
मन अब मैले अब त्यो पनि एउटा कथा छ गुरु।
हजुर हजुर।
म 10 सालमा बिरामी थिएँ,
ए हजुर।
17 दिनसम्म मलाई ज्वरो आएको थियो।
हो।
औषधि उपचार त्यो बेला कमै थियो, थिएन कोही, अरू गरिदिने मान्छे पनि अर्को थिएन, बुढी आमा हुनुहुन्थ्यो, अरू कोही थिएनन्।
ए
र 17 दिनको दिन अब त्यहाँ चाहिँ चतुर्वेदी स्वामीजी महाराज हुनुहुन्थ्यो।
अच्छा अच्छा।
अब उहाँ 17 दिनका दिन आउनुभयो।
अँ
17 दिनका दिन आएर अनि दर्शन दिनुभयो ओछ्यानमा। अनि म आत्तिएर, म यो के ज्वरो हो गुरु महाराज, यस्तो यो मलाई आज 17 दिन भयो यस्तो ज्वरो आयो, फर्कन पनि शक्ति थिएन। अब के होला, म डाक्टर होइन केटा, ज्वरो त यो मैले जान्दिनँ, सायद उहाँले पनि मृत्यु हुन्छ जस्तो लागेर होला।
अँ
म एउटा कुरा भन्छु, मान्छस् भन्नुभयो। यस्तो अवस्था छ गुरु महाराज, होइन? मैले के मान्नु र नमान्नु के छ? मान्नु नमान्नु मलाई बराबर छ अहिले
अँ
भनेपछि गुरुले भन्नुभयो, अब यो भागवतको द्वादशाक्षर कन्दको द्वादशाक्षरी मन्त्र हो, यो जप गर, तेरो कल्याण हुन्छ भन्नुभयो। याद छ भन्नुभयो। अब भजन गाउने चलन थियो, खँजेड बजाउने, हजारौँ बाजी गाइयो होला, वस्तु नचिनेपछि के लाग्छ र?
हो।
अनि त्यो याद छ भन्दा पहिले याद छैन भने ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप भन्नुभयो गुरुको कृपाले। अनि त्यहाँबाट अरू दुईजना साथी पनि थिए, बोलाउन आएका, ती पनि गए, गुरु पनि जानुभयो। 4-5 बजे समय थियो बेलुकाको। लागेछ त्यो अब,
ए
लागेछ, म अरू केही पनि संसार थाहा पाउन्न। त्यो कतिन्जेललाई चल्यो, परमात्मालाई याद होला, मलाई याद छैन। करिब करिब राति 2 बजेतिर अब एउटा आटीबाट प्रकाशको ज्वाला
आए जस्तो हो।
आयो, साँच्चै नै मलाई करेन्ट लागेको जस्तो भएर झन्न भयो, ज्योति आयो। आएपछि त्यहीँ जान मलाई इच्छा भयो, कोल्टो फर्कने शक्ति छैन, आटीमा जाने इच्छा के यी भएका कुरा गुरु भयो कि क्षमा।
होइन, ठिक छ एकदम।
अनि फेरि झन्न त्यो बिजुलीको करेन्ट लाग्यो त्यस्तो हुँदो रहेछ, यहाँ लाग्यो र पछाडि अनुभव भयो।
अँ अँ
फेरि झन्न शरीरमा भयो, आठीमै छु, आठीमै छु।
ए, आँटीमै हुनुहुन्छ तपाईँ? त्यहाँ त त्यसरी माथि चढ्नुभएछ।
माथि अब कसरी गयो त्यो जीवात्मा गयो त्यहाँ, शरीर त गएन होला होइन।
ए जी।
अब त्यो अर्को स्वरूप गयो, सूक्ष्म स्वरूप गयो होला नि। अनि उहाँ गएपछि पूर्व फर्केर यो कथा गुरुसँग भन्नुपर्ने, अरू दुनियाँलाई भन्दा पागल भन्छन्। ब्रह्मा विष्णु महेश्वर हनुमान चारवटा मूर्ति छन् तिनीहरू, सुनका कुर्सी छन्, सुवर्णमय तेजोमय रूप छ। उनीहरू पूर्व फर्केका छन्, म पश्चिम फर्केर बसेको छु। र अनि एउटा चाहिँ करिब करिब चाहिँ पाथी जति जाने जस्तो भाँडो छ, त्यसमा सेतो दुध दही मही के हो छ। अनि उनीहरूले आफ्नो भाषामा कुरा गर्छन्, बुझ्दिनँ मैले त्यो होइन। अनि मलाई ल खाऊ यो भन्छन् होइन, त्यही मैले राखेको चिज ल यो खाऊ भन्छन्।
के खान दिए? के रहेछ त्यो खानेकुरा?
त्यो दुध या दही सेतो वस्तु छ क्या अरे,
ए सेतो बस्नु।
म यति दिनको बिरामी ज्वरो आएको मान्छे छु, यो त कुफत पर्छ, गोरस जस्तो छ, मैले खान्न भने। अनि खाऊ, खान्न, तिन फेरासँग खाऊ भन्नुभयो, खान्न। अनि अब हनुमानसँग के इसारा भयो, त्यो लौह स्तम्भ सबै समाएर बसेका छन्, एउटा बुढो मारेर त्यो बोकेर उनी जुरुक्क उठेर आएर कन्ना परिवार यसरी हात लगाएर यहाँ
मुख उघालेर
यसरी मुख उक्काए। अब त्यसको बिँडमा कुलो जस्तो रहेछ कि वरिपरिको उसबाट, अनि त्यहाँबाट त्यो चाहिँ बिँड मुखमा पारेर खनायो खनायो गरे, म त ननिल्न बल गर्छु नि होइन, खनायो खनायो गयो गयो हुँदो रहेछ।
अनि खुवाए।
यो उक्काइदिएपछि खनायो खनायो गयो गयो भएर त्यो सबै सकियो। अनि
तपाईँको ज्वरो सरो पनि गयो?
ज्वरो सोरो नि गयो, अनि उहाँहरूको अन्तर्ध्यान भयो। मलाई फेरि आयो झन्का करेन्ट
आएपछि तपाईँ कहाँ हुनुहुन्थ्यो त?
ओछ्यानमा
वहीँ हुनुहुन्छ आफ्नै ठाउँमा?
आफ्नै ठाउँमा सँग बिउजिएको छु। शरीर भुर्र छ, केही पनि सत्ता शक्ति छैन, ज्वरो पनि छैन, पसिनाले चर्लम्म शरीर भिजाएको छ।
छैन।
यो मलाई अहिले जागै जस्तो लाग्छ गुरु।
अहिले पनि त्यस्तै झलझल्ती सम्झना आउँछ।
जल्दी सम्झना आउँछ,
त हजुरले अब ओम नमो भगवते वासुदेवायको चाहिँ जप गरिराख्नुहुन्छ, अनि अर्को कुन मन्त्रको जप गर्नुहुन्छ?
गरिराख्छु। अरू त अब त्यही गायत्री यसो त्यसो भगवान्का नाम भएका कुरोहरू अब
हजुरको त दाँत पनि ठिकै रहेछ,
गए, दुईवटा गए, अरू पनि जाने अरू हल्लिया छन्।
दुइटा गयो, अरू छन् हल्ली छन्।
हजुर, अब
डेन्टिस्ट कहाँ एकचोटि देखाउने कि दाँतको डाक्टर?
दाँतको, अब दाँतको नै आँखाको त देखाएँ, आँखा बनाइदिएँ होइन, बनाइदिएँ, मोतियाबिन्दु थियो देख्छु, कान ठिक छन् एकदम, कान ठिक छ।
आँखा ठिक छ? मोतियाबिन्दु थियो, अहिले दुइटै आँखाले देख्नुहुन्छ। कान त ठिक रहेछ के अरे भएको, कान कुरा सुन्न सक्नुहुँदो रहेछ।
हजुर।
ए दाँत पनि एकचोटि दाँतका डाक्टरलाई यसो देखाएर सल्लाह।
अब त्यो फेर्ने भन्छ तिनीहरूले, अब लठाहरू नगर्ने।
नै फेर्न त यस्तो छ। अर्को चाहिँ यहाँ चाहिँ यो बेलाउतीको पात छ नि, त्यो मुखमा यसो राख्ने गर्नु होला, त्यसले गिजा बलियो बनाउँछ होइन।
हवस्, हजुर हजुर
डाक्टरलाई देखाएपछि के छ भने हजुरको अब हल्ली राखेका छन्, दुखेर फाल्न पर्ने ठिक छ, नफाल्न पर्ने भए उसले जोगाएर राखिदिन्छन्, त्यो पनि हो।
हजुर
अब एकचोटि देखाएर छोरालाई भन्नु होला, ल दाँतको डाक्टर पुरानो डाक्टर राम्रो डाक्टर नाम चलेको कि यसले राम्रो हो, त्यसै कहाँ लिएर जाने।
हजुर। गएँ म त्यहाँतिर हजुर। र त्यहाँ त मैले अब उनीहरू त देखेँ थिएँ आँखाको उसमा त अरू त गर्ने उनीहरूको थिएन होला काम, अन्त जाने इच्छै गरिनँ। 5 साल बाद गएँ त्यहाँबाट त
ए त्यही आँखाको उसले।
हजुर, आँखाको विषयमा आँखा त राम्रो बनाइदिएँ।
अब हजुरलाई के इच्छा लाग्छ अब बाँकी जीवन
अब मलाई त अन्तर्यामी भगवान्को कृपा भयो भने फेरि संसारमा जन्म नहोस् प्रभु, जन्म नहोस्,
आउने? ए फेरि संसारमा जन्मनुहोस्। ए त त्यो मतलब कि मुक्त अवस्था प्राप्त होस् भगवान्सित त्यो।
जो कृपा भगवान्को।
अनि देवलोकहरू यसमा पनि जाने इच्छा छैन, मुक्त।
छैन छैन छैन। पुनरेति
पुनरेति जन्म
आउने जाने जन्म, पुनर्जन्म घरिघरि हुन्छ यहाँ, त्यो भोग गरेर सकेर आउने, फेरि जन्मने, फेरि जाने, यो कुरा अब दिक नहोस् प्रभु कृपा हुन्छ भने।
नहोस्। ल जय होस् बा। अरू केही भन्ने मन लाग्छ?
अरू केही छैन। हजुरको दर्शन गर्ने इच्छा थियो चौपट्ट मेरो महान गुरु, महागुरु मेरो, किनभने
होइन गुरु होइन, म त अब छोरा जस्ता हौँ हामी। ल बा नमस्कार छ है।
हजुर जय।